सबैजनालाई के भन्न चाहन्छु भने हामी आएको चाहिँ 2 महिना लगभग स्टार्ट भइसकेको, तर कतिजनाले लोकेसन माग्नुहुन्थ्यो अनि यहाँ आएर जहिले लोकेसन बिर्सिन्थे। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला, मसँग लोकेसन नभएर नै मैले सेन्ड नगरिदिएको। आज चाहिँ म फाइनली हजुरहरूलाई लोकेसन चाहिँ सेन्ड गर्नको लागि चाहिँ यहाँनिर अब अर्को नम्बरमा सेन्ड गरिराख्नु पऱ्यो। कतिजना चाहिँ आउनुभयो अरे यही जग्गामा, आउने भनेर आउनु भएको थियो अरे, तर अर्कै जग्गामा पुग्यो अरे क्या। ल कता हो? हेलो नमस्ते एभ्रिवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि अलिक सन्चै सन्चै छु। अनि आज चाहिँ म टेम्पल जाँदैछु। धेरै दिन भयो नि त जानुपर्ने छ, 9 डेज जानुपर्ने छ। तर यो अलिकति हल्का लामो भइदिनु जानुपर्ने छ। अनि त्यही भएर चाहिँ अब सन्चो बिसन्चो भए पनि जान्छु। यस्तो तातो लुगा सुगा लाएर हिँडेको। अब पुरै ठिक चाहिँ भएको छुइनँ, 100मा सायद अहिले 60%
अझै
70% चाहिँ ठिक भइसकेको छु।
अझै
अब चाहिँ हामीलाई गाडी बुक भइसक्यो। मेरो साथी अघिदेखि आएर ठिकै छ, पर्खिरहेको छ। मैले मेरो मास्क कहाँ हालेको रे?
त्यहाँको त लडिरहेको छ त।
तिमीले हाल्यो, हेरिदिनु त एकचोटि।
है अहिले लगाऊ है।
ए जस्मिनको मनपर्छ मलाई पुरा।
त्यो रातो लागि गर्छ है।
अनि
फेरि त सोचेको
हामी चाहिँ घरबाट निस्किसकेको थियो, अलिकति मात्रै भिडियो स्टार्ट गरेको थियो। अनि अहिले चाहिँ आइपुग्नै पो आँटेको, आइपुग्न आँट्यो नि, लगभग आइपुग्नु आँट्यो। हाम्रो आजसम्म चाहिँ 4 दिन हुन्छ। ए 4 दिन अरे, 4 चोटि। यस्तो दामी छ नि जग्गा त यहाँ त, यस्तो जग्गामा।
तर अपार्टमेन्ट लिनेले त सस्ता सस्तामा लियो होला नि पहिल्यै
अनि उहाँ हेर्नु त कस्तो मजाको ऊ कस्तो मजाको हेर्नु नि, यहाँ केही त गर्छ होला हौ, रोप्नु पो आँटेको हो। यस्तो दामी जग्गा छ। अब सनसेट आउँछ भने एकदम मलाई चाहिँ भइहाल्छ। यस्तो भएर तातो सधैँ मेरो साथी यस्तो मुखको आउने, आज चाहिँ यस्तो छ बाटो। हजुरहरू आउँदा पनि यसरी हेरेर आउनु सक्नुहुन्छ। यो कस्तो राम्रो बिल्डिङ बनाएको, यहाँ गेट रहेछ हौ, ल गेटबाट छिरेर जानुपर्छ। यो चाहिँ अमुलको बोर्ड ग्राप्सको। अलिक भित्र यहाँबाट चाहिँ यस्तो टर्न गर्नुपर्छ। हेर्नुहोस् यहीँ काली टेम्पल। कस्तो दामी हावा चलेको, हाम्रो गाउँघरमा जस्तो। बाटो पनि साह्रै मजाको छ। आज चाहिँ मान्छेहरू फर्किँदै रहेछ, सधैँ त हामी छिटो आइपुग्थ्यौँ।
इधर ही साइड त भैया
गर्छ होला यहीँ, उँभो त जान्थ्यो, हेर्दैछ त्यहाँ।
फुटबल कता रहेछ?
इधर ही।
ಈ ಸೈಡಾ?
भैया फर्स्ट टाइम आएको बिचरा थाहा छैन। हेलो उत्रिम त हामीले पे गर्छ। म पे गर्छु। म चाहिँ अब आज चाहिँ नबिर्सिकन 430।
430, 430.
नहीं
आपका नहीं
एक्स्ट्रा चार्ज
एक्स्ट्रा पैसा दिनुहोस् भन्थ्यो, लेकिन हम लोग का रेगुलर एक भैया था ना, वो वेट करके लेके जाता था। नहीं आपको मिला तो जा सकते हो।
तो हम लोग आपके साथ वापस आएगा। 50 रुपीज देगा ना एक्स्ट्रा, ठीक है ना भैया? 1 हाफ एन आवर भी लग सकता है।
इधर ही हाँ, आप इधर आप भी
हाँ हाँ, नम्बर दिइराखेको।
आप नम्बर।
म चाहिँ के भन्न चाहिँ कहाँ यताबाट जाने छेकेको जस्तो लाग्यो त हौ आज त।
लाइट हालेछ हौ यिनीहरूले।
अँ नि, यस्तो छ है, हेर्नुहोस्। भएन आशा, पैसा उठेको चाहिँ त्यति हो। सुस्मिता, यता माथिबाट जान्छ होइन?
माथिबाट जान्छ।
म
आज चाहिँ मलाई एक दिन त बेलुका बेलुका आउनु मन लाग्यो।
मलाई नि होइन, यस्तो गर्नुपर्छ आशा, आयो बरु
लास्टको दिन बेलुका आउनु।
होइन, बिहा आयो कि बरु यसो यतातिर घुमौँ न अन्त हौ, के हुन्छ त हौ दिनभरि। म त घुम्छु हौ त्यो जङ्गलतिर नै। ल अँ ल, एक दिन लास्टको डेमा त्यसो गरौँ ल।
आउनु
अलिक बेलुकासम्म बसौँ न, कस्तो हुँदो रहेछ यहाँनिर नि।
पुरा पूजा हुन्छ नि, ढ्याङ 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 पुरा भगवान्ले उयो गर्छ नि हौ, दिया बाती बालेर पूजा गर्छ।
अँ त्यही त नि, त्यो लास्ट डेमा चाहिँ त्यसो गरौँ ल। त्यो गाडी कता जाने भयो? जाउँ। किन अहिले आउँदा पे गर्छु भन्दा हुन्थ्यो त हौ। अनि हामी चाहिँ यो ठाउँमा आइपुगेको छु होइन।
अब आज फर्स्ट निम्ते मात्रै
बुझेछ त त्यति भन्दाखेरि नि। मेरो छोरीले नि यहाँको भाषा बोल्दैछ। अनि अब
यहाँ हेर्नु न, हात कस्तो दामी देख्छ नि।
सबैजनालाई के भन्न चाहन्छु भने हामी आएको चाहिँ 2 महिना लगभग स्टार्ट भइसकेको, तर कतिजनाले लोकेसन माग्नुहुन्थ्यो अनि यहाँ आएर जहिले लोकेसन बिर्सिन्थे। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला, मसँग लोकेसन नभएर नै मैले सेन्ड नगरिदिएको। आज चाहिँ म फाइनली हजुरहरूलाई लोकेसन चाहिँ सेन्ड गर्नुको लागि चाहिँ यहाँनिर अब अर्को नम्बरमा सेन्ड गरिराख्नु पऱ्यो। कतिजना चाहिँ आउनुभयो अरे यही जग्गामा, आउने भनेर आउनु भएको थियो अरे, तर अर्कै जग्गामा पुग्यो अरे क्या। ल कता हो आज यस्तो लाइटहरू पनि बाल्ने छ। लास्टको डेमा चाहिँ सुस्मिता हामी बेलुकासम्म बस्नुपर्छ घुमेर उ त्यतातिर।
अब म बेलुकासम्म 5 बजी फर्किनु।
अनि के के ल्यायो खायो नि आशा,
सबैजना
हो कि होइन भन्नु त?
सबैजना त के, अब हामी तिनजना।
तिनजना हो, सबैजना त हाम्रै त अन्तिम हो।
उता उता हिँड्दै हिँड्दै घुम्दै घुम्दै जाने।
अँ त्यही त भनेको। लोकेसन चाहिँ म करेन्ट लोकेसन पनि लाइभ लोकेसन पनि। ल अब चाहिँ जो जसले माग्नुहुन्छ सबैलाई लोकेसन चाहिँ पठाइदिन्छु।
भैया पनि आएछ।
फाइनली लोकेसन चाहिँ मैले सेन्ड गरिसकेँ। अब हामी आइसक्यौँ यहाँभित्र।
ऊ हाम्रो अटो ड्राइभर पनि आएछ।
ओ हाम्रो अटो भैया पनि आज चाहिँ फेरि अर्कै अटोवाला पायौँ क्या वेट गर्ने, त्यही कारणले चाहिँ। के हो चप्पल त आज त यहाँ बाहिरदेखि नै छ त।
हामीले अटोमा चप्पल राख्नु पर्थ्यो नि।
ला राखेर आउँ होला हौ, के होस् ल अब आइ त सक्यो नि। त्यसले राख पनि त भनेन त्यसले।
खै नत्र म राखेर आउँछु एकछिन।
त्यही त राखेको भए चाहिँ त्यसले पर्खिन्छ भने त राख्दा हुन्थ्यो त।
खै दिनु त चप्पल राखिकन हुन्छ। ऊ यहीँ छ त, ऊ उभिरहेको छ त ऊ यहीँ।
ऊ यहाँ राख्छस् लोन त पाप नलागोस्।
अँ खै दिनु, खै आन्टी दिनुहोस्। म चाहिँ लाजा नि।
अँ म चाहिँ लाउने नै नि आशा, मेरो त खुट्टा दुखिरहेछ नि त, झन् गाह्रो हुन्छ होला भनेर। म त सन्चो नभए पनि आएको अनि खुट्टा भरे। आज चाहिँ मेरो छोरीले कहाँबाट धर्मा गरे जस्तो छ, चप्पल बोकेर हिँड्दैछ पिटिक पिटिक। हाम्रो चाहिँ अटो चाहिँ त्यही हो, तर खै त। अँ त्यहाँ तिर्नुपर्छ त। आज भिड छैन होला जस्तो त लाग्छ बाहिरबाट चाहिँ, खै कस्तो छ भने। यो चप्पल चाहिँ आशा के फ्याँकेको हो कि मैला हो कि यो के छोडेर गएको मान्छेहरू हो? स्पिड कुद्दै आइज।
कहाँ छ त?
ल हामी चाहिँ अब भित्र जाने हो।
किन त
मलाई त तँलाई पनि देखाउनु पर्ने होला।
म त केही नलिएर आएको। सो गाइस, हामी चाहिँ आइपुगिसकेको छ, हेर्न सक्नुहुन्छ।
यहाँ पनि भगवान् रहेछ त, ढोकेर जानु।
ढोक्ने।
भरे आउँदा ढोक्नु। मान्छे जाँदा ढोकेर जान्छ, अनि त भरे आउँदा ढोक्नु।
अन्त के आधा त
सो गाइस, हजुरहरू लास्ट टाइम पनि हेर्नुभएको थियो होला, यहाँ अहिले झन् ज्यादा लगाइसकेको छ। अनि मम्मीहरू चाहिँ यहाँ आज चाहिँ आन्टी र मम्मीले नजर उतार्न,
आज चाहिँ नजर उतार्ने भनेको।
नजर उतार्ने, ल उतार्नुहोस्।
यता आइनुहोस् न, म तपाईँलाई गर्छु, त्यसले कमेडी।
आन्टीले त खतरा आँखा बन्द गरिदिनु भयो त। ए आफै फुटाउनु पर्ने रहेछ हौ।
ए लात्तीले आफूले हान्नु पर्ने हो।
दुईजनै जान्छ अन्त। हाम्रो मम्मीलाई चाहिँ अलिक राम्रोसँग गरिदिने, पुरा बिमार भइरहेछ। लु तपाईँको त कहाँ फ्याँकिदियो हौ यसले?
जहाँ पुग्छ त्यहीँ फ्याँक्नु।
फुट्यो? अँ फुटाउनु त पर्छ।
लु जानु सुस्मिता।
मन जानु।
अँ तेरो नि उता।
तिनजनाको म उयो गरिदिन्छु, जानु।
लु जा। यहाँ चाहिँ नजर उतार्दैछु।
मलाई त अलिक ज्यादा गरिदियो।
लेफ्टले गर, लेफ्टले मजाले थिच।
ल।
अँ निचारिँदो रहेछ नि। भयो, खुट्टा खिचेको र घुँडा खिचेपछि त्यहाँ हेर्नेले गर्दाखेरि।
जाउँ अब
तिरिस्यो।
ल गाइस, यहाँ चाहिँ यस्तो भइराखेको छ, हेर्न सक्नु।
यता नरियल
ए त कहाँ उता जानुभएको? गाइस, यहाँ चाहिँ हामी भगवान्, मेन भगवान् चाहिँ यतै आएको, हेर्न सक्नु। सो गाइस, हामी पूजा गरेर आइसक्यो होइन। आज त हामीले खतरा घुम्यो नि गाइस, तपाईँहरूलाई के भन्नु आन्टी र म।
रातो त छैन नि।
कस्तो कस्तो दुख्दैछ यार। गाइस, आज चाहिँ फर्स्ट टाइम म जम्पर सम्पर लगाएर मन्दिर आएको है, नभए अरू बेला कहिले आउँदैन होइन। बिमार भएपछि यसरी आउनु पर्ने रहेछ। खै ढोक्छु कि पर्दैन। सो गाइस, यहाँ चाहिँ आज हल्का भिड भिड छ, हेर्न सक्नुहुन्छ। मम्मी पनि बिमार भएर म पनि यहाँ कस्तो भइरहेछ। अनि यहाँ आन्टी चाहिँ उयो किन्नु हुँदैछ, दिया जलाउनु हुन्छ अरे। अनि यहाँ जामुन झार्दैछ यहाँ मान्छेहरूले। अनि यहाँ पछाडि यहीँ भगवान्को पछाडि फलिरहेको थियो नि त। सो त्यही कारणले गर्दाखेरि आज चाहिँ हल्का हल्का भिड भिड छ, हेर्नु न। मेरो पनि फेभरेट हो जामुन, खानु जानुपर्छ जस्तो। आम्मा कस्तो हावा आएको। म पनि लड्डु नकिन्ने, एउटा चाहिँ लगौँ न। गाइस, यो लड्डु चाहिँ मेरो फेभरेट हो होइन, अनि मैले भने एउटा चाहिँ लगौँ भनेर, किनकि मलाई मनपर्छ नि त लड्डु।
आन्टी
कालो धागो लाउनुपर्छ होला हौ खुट्टामा बाँध्ने, कि ल्याइदिने उताबाट? मेरो यो
बाँधिरहेको छैन नि।
बाँधिरहेको छु, यो त नयाँ हो नि त, कहाँ कहाँ जाने बेला लगाउने हो नि।
के त कहाँ कहाँ जाने कहाँ नजाने हुन्छ।
गाइस, रेगुलर लगाउने चाहिँ कालो लगाउँछु भने नि त। अनि अर्को यो चिप्सहरू क्या। तर मलाई पुरा भोक लागिरहेको छ गाइस, किन हो आज पुरा तिर्खा पनि लागिरहेको छ होइन।
भोक चाहिँ मलाई
लाग्दैछ होइन। आम्मामा गाइस, आज यस्तो भिड थियो कि हल्का ठेला ठेली भयो, कतिजना यो हाने जस्तो पो छ खुट्टाले होइन। अनि आन्टीले चाहिँ किन्नु हुँदैछ, यहाँ आन्टीले चाहिँ दियो चलाउनु हुँदैछ। अनि हामी चाहिँ यहाँ भगवान्को तल छ, हजुरहरू पनि आएर यसरी दिवा जलाउनु सक्नुहुन्छ। यहाँ चाहिँ मम्मीले मन्नत माग्नु हुँदैछ भगवान्लाई होइन। गाइस, मन्नत भन्दो रहेछ, हामी चाहिँ इच्छा भन्छ होइन, यो चाहिँ मन्नत भन्दो रहेछ। आज वेदर बारिस हुन्छ जस्तो भइराखेको छ होइन। हजुरहरूलाई हेरेर हजुरहरू पनि आउनु भएको छैन भने, नयाँ हुनुहुन्छ भने मम्मीको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होइन। हो कि भन्नु ल?
सब्सक्राइब गरेर छिटो छिटो मिलियन बनाइदिनु।
छिटो मिल्यो। आजको वेदर चाहिँ हेर्नु सक्नुहुन्छ गाइस, यहाँ लाइटै लाइट यता सबैतिर गरिरहेछ।
एकछिन न, यो सबै लाइटै लाइट भइरहेछ किनकि लास्ट टाइम थिएन।
अनि लास्ट डे चाहिँ हामी म चाहिँ अलिक बिसन्चो छु, तर पनि आएको चाहिँ यस्तो उयो जस्तै भएर, पग्ली मान्छे जस्तै भएर। अनि लास्ट डे चाहिँ हामी लङ अलिकति फोटो खिच्दै रहेछ।
उनीहरू फोटो खिच्दै रहेछ। गाइस मम्मी चाहिँ यहाँ तल हुनुहुन्छ होइन, यहाँ आएको रहेछ साथीहरू सबै फोटो खिच्दैछ। मेरो त कोही साथी छैन टेम्पल जानलाई। फोटो खिच्दिनँ। मम्मीले यहाँ पढेर सक्न आँटिसक्नु भएछ। ल जाउँ, सबै पढिसक्नु भयो क्या तपाईँले?
अलिअलि इङ्ग्लिस लेखेको रहेछ, अलिअलि पढेको जानेको भएको।
म त सबै पढिसक्न आँटेको जस्तो लाग्यो नि त। यहाँ बस्ने जग्गा बनाउँदै रहेछ हौ। अहिले चाहिँ हल्का आन्टीले चाहिँ यहाँ डोनेसन दिनु हुँदैछ। ए अलिअलि चाहिँ अलिक डेभलप हुँदैछ पहिलाको फर्स्टमा आउँदा भन्दा नि। आज चाहिँ तर सफा थियो हौ टेम्पल। मम्मीले के गर्छ हौ? ए पैसा हालिदिनु हुँदैन। यस्तो भई भई पनि आउनुपर्ने गाइस, हाम्रो मम्मीलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन सिचुएसन। फर्केको होइन, मम्मीले चाहिँ यहाँ जहिले पनि दिनुहुन्छ क्या बोजूलाई। मेरोमा त छैन पनि, एन्ट्री गर्दाखेरि त्यस्तो लेखेको छ। के के आउँछ आउँछ, आउनु न। तिनीहरूले झन् खाप्टे खाप्टे लुगा लगाइरहेको छ। सो गाइस हामी चाहिँ निस्केको। म यहाँबाट के किनेर
पानी उता किनेर खानु।
सो गाइस उयो चिप्सहरू भुजाहरू केही नलाने?
नलाने त्यहाँबाट।
किन नेक नेक भयो क्या हो? गाइस पछाडि चाहिँ मेला पनि लागिराखेको छ।
म चाहिँ पूजा गरिसकेर यसरी बसिरहेको छु लङ डाँडाको।
मेला लागि स्टार्ट भएछ।
बेलुका अझै हुन्छ होला पानी नि, 5 बजी नि।
ल हामी चाहिँ पूजा गरेर लाग्यो। अलिक छिटै भएन र? के के हो सधैँको भन्दा?
11:30 करेक्ट खतम भएको थियो त्यहाँ पूजा गर्दा टिकट किन्दा।
ल हामी चाहिँ लाग्यौँ घरतिर।
प्रसाद नखाने?
प्रसाद खाने हो। यो खोल्नु न,
यहाँ छ हौ।
यहाँ पैसा तिर्नुपर्छ होला।
यसले तिर्यो कि अहिले यसलाई दिनु भएको छ हौ।
ए
10 रुपियाँ यता।
10 हो कि 20? यहाँ चाहिँ यस्तो टिकटहरू पनि काट्छ है। के भन्छ टिकट काट्छ भन्छ कि के भन्छ? टिकट भन्छ।
अनि हाम्रो घरि खाना खाइसकेको नि। म खाना आज।
उता व्रत बसेको होला, मेरो चाहिँ खै थाहै छैन, अहिले थाहा हुन्छ।
बेलुका खानु खानु।
प्रसाद खानु पर्यो भनेर मुखसुख खोलेको।
भिडमा राख्यो भने साह्रो हुँदो रहेछ क्या, बाहिर राख्नु।
ल हजुरहरू पनि खानु होला प्रसाद दुर्गामा कालीमाको। गाइस टेम्पलबाट पनि हामी आइसक्यौँ। मेरो साथी चाहिँ उता उता नै गयो अनि उहाँ माथिबाट हामी चाहिँ यता आइसक्यौँ। अनि आजको भिडियो यस्तै रह्यो होइन। अहिले बिसन्चोहरू नभएकोले गर्दा आएको गएको त्यस्तो खासै देखाउनु पनि सकिएन। हजुरहरूले हेरिराख्नु नै भएको पहिलादेखि मेरो ब्लगमा त। अनि अहिले चाहिँ हामी रुम आइसक्यो होइन।
अनि अस्तिदेखि अरूलाई लोकेसन कतिजनाले माग्दै हुनुहुन्थ्यो, मैले लोकेसन चाहिँ सेन्ड गर्न सकेको थिइनँ, त्यहाँ गएपछि बिर्सिहाल्ने के पूजातिर लागेपछि। आज चाहिँ सम्झेर नै सबैजनालाई कतिजनालाई सेन्ड पनि गरेँ। अनि हजुरहरूलाई पनि चाहियो भने भन्नु होला, म सेन्ड गर्नेछु। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। Thank you for watching my video. Bye bye guys.